यसमा चाहिँ हजुरको यो जब मैले यो प्यानल युज गरेँ, म चाहिँ यो प्यानल नहुँदाखेरि चाहिँ म ढलानको घरमा बसिरहेको थिएँ होइन।
ए हजुर,
ढलान चाहिँ दिनभरि तातेर बेलुका 3 बजीसम्म, राति 3 बजीसम्म पनि नसेलाउने क्या, त्यो जुन ह्युमिड फिल हुन्थ्यो नि त्यो चाहिँ यो प्यानलमा चाहिँ त्यसो हुँदो रहेनछ। अनि घाम लाग्दाखेरि पनि भित्र चाहिँ हजुरको टेम्परेचर एकदमै, अब मैले त्यसो गर्मी महसुसै गरेको छैन कि यहाँभित्र। हुन त मैले यदि मैले एसी राखेको छु, तर यहाँ आउने गेस्टहरूले पनि एसी चलाउनु पर्ने नपर्ने छ यहाँ भन्नुहुन्छ, किन भन्दाखेरि चाहिँ it's all because of this panel होइन।
ओहो ओहो। सो सबै एउटै एउटै स्पेसमा बनेको चट्ट परेको यस्तो रिजोर्ट बनाउन सकिन्छ भन्ने उदाहरण हो। यसमा त रुफिङ मात्र प्रयोग गरिएको छ, तर ए फ्रेमको प्रयोग गर्दै गर्दाखेरि त्यस्तो रुफिङ मात्र युज गर्दाखेरि पनि केही त्यस्तो एक्स्ट्रा केही उनै गर्नु नपर्ने, ओन्ली फर्निचर। त्यसपछि यो एउटा ग्लासहरू प्रयोग गरेर बनाइएको छ।
मैले यहाँ दुई चारवटा प्रोग्रामहरू पनि गराएँ क्या, लेट नाइट पार्टी पनि गर्नुभयो यहाँ आउने ग्राहकहरूले, उहाँहरूले गरेको हल्ला चाहिँ कतै पनि सुनिँदैन क्या, यहीँभित्रै सीमित रहने भयो।
ए अँ, वाउ, हजुर हजुर, अँ अँ,
इभन हामीलाई पनि त्यहाँ पर बस्दा थाहा हुँदैन क्या यहाँको हल्ला चाहिँ। That मिन्स कति साउन्ड प्रुफ छ यो भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ।
हजुर हजुर, अँ अँ, माथि पनि तपाईँको, हजुर हजुर, कस्तो, अँ,
अनि अब फिनिसिङ देख्नुभयो हजुरले एउटा कुरा के भने हामीले यो एसवाई प्यानलको यो बनाउँदाखेरि चाहिँ हामीले इभन इन्टेरियरको केही डिजाइन गर्नु नपर्ने, फल सिलिङहरू हाल्न नपर्ने, यति सफा, यति एउटा केही छिर्ने ठाउँ छैन होइन।
हो हो हो,
अब यो चाहिँ म वन्डरफुल के, म एकदम सेटिस्फाइड, मैले हजुरलाई पहिलेदेखि भनिरहेको छु होइन।
हजुर, हो हो,
ए फ्रेमवाला अहिलेको जुन विशेष गरेर रिजोर्टहरूमा, होटलहरूमा म्याक्सिमम् प्रयोग हुने, अनि त्यसमा पनि हामीसँग मात्रै छ यो जिङ्क कोटेड भएको, जिङ्क प्यानल भएको मात्र रुफिङ हामीसँग मात्र छ। यसमा म्याक्सिमम् युज हुने भनेको रुफिङ हो। यसको वाल पनि रुफिङ नै हो, अनि रुफिङ पनि रुफिङ नै हो यसको।
हो, यसमा केही नै प्रयोग भएको छैन कि, मात्र यो ग्लासहरू प्रयोग भएको छ र भित्र टाइल्सहरू, एक्स्ट्रा फर्निचरहरू, बेडहरू मात्र।
हजुर हजुर, हो हो, त्यो त छुट्टै भयो। अब यो दुईटा एफएम र बिचको जुन यो जति बनाएको छ नि हामीले यसमा रुफिङ एसवाई प्यानलको जम्मा 6.5 लाख जतिको हाराहारी मात्रै गएको हो जम्मा। यो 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 पुरैमा
हो हो हो, जबकि 6.5 लाखको प्यानल जाँदै गर्दाखेरि यसमा रुफिङ मात्र होइन, वाल पनि पर्यो, रुफिङ पनि पर्यो।
हजुर दुइटै पऱ्यो। 9851338351, 9851338351, 9849570338। यसमा पनि यहाँहरूले निर्धक्क जुनसुकै बेला जति बेला पनि सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईँहरूको सेवामा जहिले तत्पर छौँ।
Asia's number one panel, SY Panel. Say yes.
SY panel नेपालको भिडियो हेर्दै हुनुहुन्छ तपाईँ र अहिले चाहिँ मेरो पछाडि देखिरहनु भएको छ यस्तो मजाको नमस्ते घर, होइन कि ए फ्रेमको घर। यसलाई चाहिँ हामी नमस्ते घर भनेर पनि आज हामी साथी साथी पनि कुरा गर्दै थियौँ। हेर्नुहोस्, यस्तो चट्ट परेको जिङ्क प्यानल प्रयोग भएको छ, रुफिङ मात्र हो यसमा चाहिँ प्यानल प्रयोग भएको, तर उता पनि बनेको छ। यो चाहिँ लिखु रिजोर्ट हो नुवाकोटमा। अब नुवाकोटको कहाँनिर भन्ने कुरा चाहिँ यहीँको मान्छेसँग हामी पनि कुरा गरेर तपाईँलाई देखाउँछौँ। यस्तो मजाको ए फ्रेमवाला घर, यानि कि नमस्तेवाला घर हामी बनाउन सक्छौँ। हेर्नुहोस् न, यो चाहिँ नि रिट्रिट हो, रिजोर्ट हो। यस्तो मजाको यता माछा पालन गरिएको छ यो लिखु रिजोर्टमा। र यस्तो कन्सेप्टमा चाहिँ अहिले धेरै रिजोर्टहरू बनिरहेछन्, पोखरातिर पनि एकदमै धेरै रिजोर्टहरू बनिरहेछन् र यहाँ पनि यस्तो मजाको लिखु रिट्रिट बनेको छ। कस्तो राम्रो लाग्यो आइपुग्ने बित्तिकै। अब तपाईँलाई म भित्र पनि देखाउँछु, भित्र त्यत्तिकै अट्र्याक्टिभ छ। हाम्रो सबैभन्दा प्रिमियम प्यानलमा पर्छ। हेर्नुहोस्, जिङ्क प्यानल चाहिँ अलिकति अरू पनि प्यानलहरू छन् हाम्रा, उत्तिकै महत्त्वपूर्ण छन्। त्यहाँ पर देखिरहनु भएको छ आरपी कलरको प्यानल प्रयोग गरेर बनाइएको छ अर्को बस्ने ठाउँ। अब यसमा चाहिँ जिङ्क प्यानल प्रयोग गरिएको छ, अलिकति हाई क्वालिटी, हाई प्रिमियम क्वालिटीको प्यानल भनेर हामी जिङ्क प्यानल चिन्ने गर्छौँ। यो चाहिँ जिङ्क प्यानलको रुफिङ प्रयोग गरेर चट्ट परेको रिट्रिट क्रिएट गरिएको छ। अब तपाईँलाई खोलेर पनि देखाइदिउँ, यो भित्र सर पनि हुनुहुन्छ, सरहरूसँग पनि कुरा गरौँ र हामी यस्तो संरचना बनाउन सक्छौँ प्यानलबाट, अथवा यस्तै रिजोर्टहरू खोल्न सक्छौँ भन्ने कुरा पनि हो। नमस्ते सर, नमस्ते। अब दुवैजना यतै हुनुहुँदो रहेछ। सबैभन्दा अगाडि चाहिँ म लिखु रिट्रिटको सरसँगै कुरा गर्न चाहन्छु है। हाम्रो अविरल सर पनि हुनुहुन्छ हामीसँगै। अब लिखु रिट्रिटको सरसँगै कुरा गर्छु, सन्तोषजी हुनुहुन्छ। यस्तो मजाको यस्तो राम्रो कन्सेप्टमा चाहिँ नुवाकोटको ठ्याक्कै कहाँनिर छौँ हामी सर? नमस्ते सर, कहाँ छौँ हामी?
नमस्ते हजुर, हामी चाहिँ नुवाकोटको शिवपुरी 7मा छौँ अहिले।
शिवपुरी 7मा छौँ।
हजुर हजुर
शिवपुरी 7मा यस्तो राम्रो रिट्रिट यानि कि रिजोर्ट बनाउनु भएको छ। सो सर, सबैभन्दा अगाडि अब प्यानलकै कुरा गरौँ होइन, कस्तो मजाको संरचना।
हजुर हजुर
मैले तपाईँले जस्ट बिफोर अफ क्यामेरा म एकदमै सेटिस्फाइड छु एसवाई प्यानलदेखि भन्नुभयो, के कारणले तपाईँ यस्तो सेटिस्फाइड हुनुहुन्छ सर?
हजुर एकदम ओके। हामी विशेष गरी हामी भूगोलको कुरा गर्दाखेरि चाहिँ यो नुवाकोटको शिवपुरी भनेको चाहिँ अब यो माथिल्लो भेग छोडेर हामी चाहिँ अहिले अब यो लेखु खोलाको किनारमा छौँ, नजिकै छौँ होइन।
हजुर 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 हजुर
यो चाहिँ बेसी भयो, अलिकति गहिरो, अलिक गर्मी ठाउँ भएको यो ठाउँ हो।
हजुर
यसमा चाहिँ हजुरको यो जब मैले यो प्यानल युज गरेँ, म चाहिँ यो प्यानल नहुँदाखेरि चाहिँ म ढलानको घरमा बसिरहेको थिएँ होइन।
ए हजुर,
ढलान चाहिँ दिनभरि रातेर बेलुका 3 बजीसम्म, राति 3 बजीसम्म पनि नसेलाउने क्या, त्यो जुन ह्युमिड फिल हुन्थ्यो नि, त्यो चाहिँ यो प्यानलमा त्यस्तो हुँदो रहेनछ। अनि घाम लाग्दाखेरि पनि भित्र चाहिँ हजुरको टेम्परेचर एकदमै, अब मैले त्यसो गर्मी महसुसै गरेको छैन कि यहाँभित्र। हुन त मैले यदि मैले एसी राखेको छु, तर यहाँ आउने गेस्टहरूले पनि एसी चलाउनु पर्ने नपर्ने रहेछ यहाँ भन्नुहुन्छ।
हो, ओहो,
किन भन्दाखेरि चाहिँ it's all because of this panel होइन। यो प्यानलले चाहिँ टेम्परेचर डाउन गर्ने भएको हुनाले चाहिँ म
हो हो हो। तपाईँहरूले राम्रो टेम्परेचर मेन्टेन गर्ने, टेम्परेचरलाई रेसिस्ट गर्ने प्यानल पनि प्रयोग गर्नुभएको छ नि त, जिङ्क प्यानल।
हजुर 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 हजुर
कति एमएमको छ अविरल सर यो?
यो चाहिँ 30 mm को चाहिँ पफ चाहिँ जिङ्क प्यानल चाहिँ छ।
यसमा 30 mm को पफ छ होइन?
हजुर हजुर
त्यो कारणले गर्दाखेरि पफ प्यानल भनेको यसै पनि हिट रेसिस्टेन्समा चाहिँ
पफ
हजुर हजुर हो हो
बेस्ट मानिन्छ, कोल्ड स्टोरहरू बनाउन प्रयोग गरिन्छ नि त। त्यो कारणले गर्दाखेरि पनि यहाँको ह्युमिडिटी जुन छ त्यो मेन्टेन भएको भनौँ न, टेम्परेचर मेन्टेन भएको होला है सर।
हजुर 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 एक्ज्याक्टली हो हो हजुर स्योर।
वाउ, गेस्टले पनि त्यसो भन्नुहुन्छ?
गेस्टले पनि त्यसो भन्नुभयो, यहाँ गर्मी ठाउँ रहेछ, बाहिर बस्दाखेरि एकदम गर्मी फिल हुने, तर यहाँभित्र गएपछि एसी नखोल्दाखेरि नि यहाँ कति धेरै शीतल फिल हुँदो रहेछ भन्नुभयो क्या उहाँहरूले पनि।
ए वाउ, त्यस्तो त्यस्तो रिभ्यूहरू पनि पाइरहनु भएको छ।
हजुर हजुर। एउटा कुरा, अर्को कुरा चाहिँ हामीले एसी राखे पनि एसी चलाउन पऱ्यो भने एसीको लाइफ नै बढ्ने भयो नि त होइन। जति हाम्रै टेम्परेचर लो हुन्छ नि भित्र, अनि त्यसले चाहिँ एसीलाई चाहिँ लाइफ चाहिँ बढाउँछ, त्यसले पनि हामीलाई त्यो पनि एउटा फाइदा भयो नि त यसले।
हजुर, हो हो। ओहो हो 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 हो, बेनिफिट चाहिँ बेनिफिट्स, एसवाई प्यानलको पफ रुफिङ प्रयोग गर्दाखेरिको बेनिफिट भन्नुभयो है सन्तोषजीले।
हजुर हजुर एकदम एकदम धेरै बेनिफिट। हजुर
सो कस्तो मजाको तपाईँको रिजर्ट घुम्दै कुरा गरौँ जस्तो लाग्यो। अविरल सरसँग म एकछिनमा कुरा गर्छु, तर म सन्तोषजीसँगै क्यारी अन गरेँ है।
हजुर
सो यस्तो मजाको तपाईँहरूले यो टाइलिङ्सहरू गरेर कस्तो मजाको यो त ग्रुप आएर बस्न मिल्यो तपाईँको रिजोर्टमा है, ग्रुपको लागि।
हजुर, ग्रुपलाई भनेर बनाएको हामीले, फ्यामिली अथवा ग्रुपहरूलाई भनेर।
यस्तो राम्रो बाथरुमहरू बनाउनु भएको छ होइन, एकदम रिल्याक्सेसन रुम, बाथटबहरू राखेर त्यस यो ठाउँमा आएर आफ्नो विकेन्ड भनौँ अथवा आफ्नो क्वालिटी टाइम चाहिँ मस्तै बिताउन पाइने रहेछ।
हजुर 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 एकदम हजुर आनन्द छ।
एक त प्यानलको संरचनामा टेम्परेचर मेन्टेन्स भएको संरचनामा बस्न पाइयो पनि है सर।
हजुर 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 एकदम हजुर।
यता कतिजना जति अटाउँछौँ यहाँ, कति स्पेसमा छ यो?
यसमा हाम्रो क्यापासिटी चाहिँ 6 जनाको हो, क्यापासिटी 6 प्याक्सको हो।
हजुर, कस्तो मजाको इन्टेरियर पनि होइन, जस्तो यसमा कुनै फल सिलिङ प्रयोग गर्नु परेको छैन, तर पनि मजाको देखिएको क्या है सर।
हजुर छैन। हजुर हजुर, हाम्रो यता ब्याकयार्ड पनि देखिन्छ यहाँबाट।
ओके, ब्याकयार्ड पनि देखिन्छ यहाँबाट। ल वाओ, ए ब्याकयार्ड पनि निकाल्नु भएको छ, म त यो त नोटिसै गरेको थिएन, यस्तो मजाको है।
हजुर हजुर, खोलाको आवाज मजाले सुनिन्छ यताबाट।
ओहो हो हो हो, यहाँ बस्न पनि मिल्यो, रिल्याक्स गर्न मिल्यो, आँप फलाइ बेला टप्प टिपेर खान पनि मिल्यो होइन तानेर।
हजुर हजुर मिल्यो।
यता तपाईँहरूले टेन्ट पनि राख्नु भएको छ।
हजुर हजुर
तपाईँको पछिको प्लान अझै प्यानलबाट थप्ने छ भन्ने मैले सुन्दै थिएँ, के कसो सर?
हजुर छ म्याम, म हजुर त्यो एरिया पनि देखाउँछु अहिले, कुन एरियामा चाहिँ मैले थप्न खोजेको भनेर।
ओके, जस धेरैजना आएर आफ्नो विकेन्डलाई चाहिँ बेस्ट स्केप गर्न सकिन्छ यो ठाउँमा है।
हजुर हजुर
अब अर्को साइडमा पनि छ, अर्को पनि छ, उता पनि भिजिट गरौँ जस्तो लाग्यो है। ग्रुपहरू कसैलाई आउन मन छ भने लिखु रिट्रिट आउन सकिन्छ। प्यानलको संरचनाहरूको हामी एकदमै धेरै कुरा गरेर हुन्छौँ। अब कुरा गर्दै गर्दाखेरि चाहिँ तपाईँहरू आफै एक्सपिरियन्स गर्न चाहनुहुन्छ अनि त्यसपछि घर बनाउन चाहनुहुन्छ भने पनि नो इस्युज होइन सर?
एकदम एकदम म्याम। हाम्रो यो ठाउँमा चाहिँ विशेष गरी म सबैजना मेरो छिमेकीहरूले जो जसले घर बनाउँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ म यो रिजोर्ट, होटल रिजोर्टलाई मात्र होइन घरै बनाउन पनि प्यानल चाहिँ एकदमै बेस्ट भनेर उहाँलाई सजेस्ट गर्छु।
अब
मैले भनी पनि रहेको छु, सायद धेरैले बनाउनेवाला पनि हुनुहुन्छ यहाँ है, त्यस्तो छ।
हजुर, ए त्यस्तो प्लान पनि छ।
हजुर हजुर
ओके, सो हामी अर्को पनि जाउँ। यस्तै सेम यो एउटै स्क्वायर फिटमा छ, एउटै क्षेत्रफलमा छ, सेम हो दुइटै सर?
हजुर सेम, हजुर सेम हो एकदमै।
हजुर, कस्तो मजाले यो तपाईँहरूको कन्सेप्टै राम्रो के, जस्तो चट्ट यो निकालिएको होइन, यो एरिया, यो स्पेसले पनि साह्रै राम्रो देखायो कि है सर?
हजुर हजुर हजुर
के भन्नुहुन्छ, यो स्पेसले पनि चट्ट परेको। यसमा चाहिँ के बाथरुम पऱ्यो होइन, यो साइडमा दुइटाको बाथरुम कस्तो मजाले कनेक्ट गर्नुभएको, त्यसमा पनि रुफिङ प्यानलै प्रयोग गरेको छ।
हजुर, दुइटाको बाथरुम भयो यसमा।
यो एरियाले पनि कस्तो मजाको देखाइदियो कि यसलाई चाहिँ।
हजुर हजुर
अनि अब पफ प्यानल प्रयोग गर्नुको फाइदा चाहिँ यसैबाट छ। यो पनि अर्को सेम एक्ज्याक्टली हामीले जुन उतापट्टि हेऱ्यौँ त्यस्तै नै छ यतापट्टि पनि। भर्खरै गेस्टहरू आउट हुनुभएको भन्नुभएको होइन, यसमा चाहिँ भर्खर भर्खर खोलेदेखि खाली छैन सरको।
हजुर हजुर हजुर
यस्तो मजाको कि यतापट्टि पनि यताबाट बाथरुम मिल्यो है। सो सबै एउटै एउटै स्पेसमा बनेको चट्ट परेको यस्तो रिजोर्ट बनाउन सकिन्छ भन्ने उदाहरण हो। यसमा त रुफिङ मात्र प्रयोग गरिएको छ, तर ए फ्रेमको प्रयोग गर्दै गर्दाखेरि त्यस्तो रुफिङ मात्र युज गर्दाखेरि पनि केही त्यस्तो एक्स्ट्रा केही उनै गर्नु नपर्ने, ओन्ली फर्निचर, त्यसपछि यो एउटा ग्लासहरू प्रयोग गरेर बनाइएको छ। यस्तो मजाले बनाउन सक्यो भन्ने कुरा भयो। सन्तोषजीको कन्सेप्ट एकदम मन पर्यो। उता पनि जाउँ है, उता पनि चट्ट परेको छ।
हजुर म्याम,
कति भयो सन्तोषजी हामीले यो स्टार्ट गरेको?
यो 15 दिन मात्रै भयो अहिले।
15 दिन मात्रै भयो अविरल सर।
हजुर हजुर 15 दिन
यो त उहिले नै ए फ्रेम त पहिल्यै थियो रेडी जस्तो लागिरहेको थियो मलाई।
हो हो। मैले अरू यो फर्दर कन्स्ट्रक्सनहरू गर्न टाइम लाग्यो, अनि अलिकति यो जुन कङ्क्रिटको कामहरू गरेको छु मैले तल अहिले हेर्न सकिन्छ, हामीले क्यानल्सहरू बनाएको छु मैले, अनि त्यसको लागि चाहिँ टाइम लागेर।
ए हजुर, ए हजुर, टाइम लाग्यो है।
हजुर हजुर हजुर, त्यो चाहिँ हाम्रै हो।
यता उताको संरचना हाम्रै हो, जाउँ।
हजुर
र यता चाहिँ आरपी प्यानल प्रयोग गरिएको छ। यता चाहिँ के बनाउनु भएको सर यो चाहिँ?
यो चाहिँ हामीले मल्टिपर्पज हल भने जस्तो टाइपको, हामीले जुनसुकै कुरा अवस्थामा पनि यसलाई प्रयोग गर्न मिल्ने गरी टाइप अफ बाहिर पानी पऱ्यो भने रेस्टुरेन्ट पनि युज गर्न मिल्यो त्यसलाई।
हजुर हजुर हजुर, ए हजुर,
अनि मिटिङहरू सेमिनारहरू भयो भने त्यो पनि युज गर्न मिल्यो।
हजुर हजुर,
अनि सानो सानो प्रोग्राम, फङ्सन, बर्थडे, अब हुन्छ नि बर्थडे सर्डे, एनुअल एनिभर्सरीहरू मनाउन पनि यहाँनिर भित्र यसो भित्र बसेर मनाउँछु भन्दाखेरि मनाउन मिल्यो।
हजुर।
अनि यसको पनि मैले यो चाहिँ अब यो हजुरले बनाएको यसको चाहिँ म तारिफै गर्न सक्दिनँ कि, त्यति धेरै तारिफ गर्न योग्य छ यो चाहिँ।
ए हो, वाउ, हजुर हजुर,
हजुर, यो चाहिँ एकदम साउन्ड प्रुफ है। अनि अब एयर कन्डिसन मैले भने एसीको लाइफ त यसले यसै बढाउने भयो।
हजुर हजुर,
हामीले जतिसुकै यहाँभित्र मैले यहाँ दुई चारवटा प्रोग्रामहरू पनि गराएँ क्या, लेट नाइट पार्टी पनि गर्नुभयो यहाँ आउने ग्राहकहरूले, उहाँहरूले गरेको हल्ला चाहिँ कतै पनि सुनिँदैन क्या, यहीँभित्रै सीमित रहने भयो।
ए वाउ, हजुर हजुर,
इभन हामीलाई पनि त्यहाँ पर बस्दा थाहा हुँदैन क्या यहाँको हल्ला चाहिँ, that means कति साउन्ड प्रुफ छ यो भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ।
हजुर हजुर,
अनि अब फिनिसिङ देख्नुभयो हजुरले एउटा कुरा के भने हामीले यो एसवाई प्यानलको यो बनाउँदाखेरि चाहिँ हामीले इभन इन्टेरियरको केही डिजाइन गर्नु नपर्ने, फल सिलिङहरू हाल्न नपर्ने, यति सफा, यति एउटा केही छिर्ने ठाउँ छैन होइन।
माथि पनि तपाईँको, हजुर हजुर, कस्तो, हो हो हो,
अब यो चाहिँ म वन्डरफुल के, म एकदम सेटिस्फाइड, मैले हजुरलाई पहिलेदेखि भनिरहेको छु होइन।
हजुर,
म चाहिँ एकदमै एकदमै ह्याप्पी कस्टमर भन्छु यसको। र म अझै फर्दर अरू अरू पनि भिल्लाहरू बनाउने विचारमा छु एसवाई प्यानलको।
ए हजुर, यो स्पेसहरूमा हो कि के हो?
हजुर, यो एरियामा बनाउने कपालहरूलाई भनेर।
यो धान रोपिरहेको, यो धान रोपिरहेको एरियाहरूमा चाहिँ तपाईँको प्लान त्यसो भए है।
हजुर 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 हजुर
जस्तो तपाईँले म सेटिस्फाइड छु भनिसकेपछि तपाईँसँग मलाई क्वेसन सोध्ने कुनै क्वेसन पनि रहेन कि सर, होइन?
हजुर हजुर
किनभने तपाईँले फिनिसिङको कुरा पनि आफै जोड्नुभयो, टेम्परेचरको कुराहरू आफै जोड्नुभयो, स्पेसियस कति छ त्यसमा जोड्नुभयो।
हजुर हजुर हजुर
जस्तो इभन यहाँ फल सिलिङ छैन, स्ट्रक्चर देखिरहेछ, दो यो स्ट्रक्चर देख्दै गर्दाखेरि पनि कस्तो चटक्कै देखिएको छ कि केही उनै गरेको छैन कि डिस्टर्बै गरेको छैन नि त यो स्ट्रक्चरले, होइन?
छैन, म एकदमै हजुर चटक्कै छ। हजुर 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 एक्ज्याक्टली। हामीले फल सिलिङ इन्टेरियर भनेको चाहिँ हामीले कुनै पनि रफ कुराहरू छोप्नलाई युज गर्ने कुराहरू भयो।
हो हो हो
यो रफ नै छैन, यत्तिकै राम्रो छ भने डेफिनेटली त्यो खर्च गर्नै परेन कि, त्यो कुराहरू एक्स्ट्रा खर्च गर्नै परेन।
हो हो। यसले आफैमा लुक्स दिइरहेछ नि, होइन?
हजुर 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 हजुर
आफ्नो किसिमको लुक्स दिइरहेछ नि त, त्यो कारणले गर्दाखेरि पनि एक्सपेन्सेस गर्न परेन जस्तो लाग्यो। अब यसको पर्पोज पनि एउटा हलको पर्पोजले बनाइएको भएर पनि त होइन, राम्रो भयो नि त।
हजुर हजुर हो हजुर हजुर
सो झ्याल पनि एसवाईकै प्रयोग गर्नुभएको रहेछ, सबै कुराहरू तपाईँले प्रिमियम प्रयोग गर्नुभएको भएर पनि राम्रो भयो जस्तो लाग्यो है।
हो, एसवाई प्यानलकै हो। हजुर हजुर
यसमा हामीले थिकनेस कतिको प्रयोग गर्नुभएको छ सरलाई नै सोध्नु पर्यो।
30 mm।
हजुर, यो यसको वालमा चाहिँ वाल चाहिँ 50 mm जस्तो लाग्यो होइन?
यो चाहिँ 50 mm, यो चाहिँ 50 mm होला हजुर हजुर
50 mm को आरपी प्यानल प्रयोग गर्नुभएको छ, माथि पफ नै प्रयोग गर्नुभएको छ 30कै है।
हजुर हजुर पफ नै हो, हजुर सेम जस्तो।
कस्तो मजाको बनेको। सो हाम्रो झ्यालले पनि, यो झ्यालले पनि मेन चाहिँ नि हाम्रो क्वालिटीमा अनि सँगसँगै झ्यालले जुन दिनुपर्ने एउटा बलियोपना छ त्यो चाहिँ एसवाई प्यानलको युपिभिसी झ्यालले पनि दिने भएको भएर हामीले चाहिँ बढी नै रिकमेन्ड पनि गरेर आउँछौँ प्यानलको संरचना बनाउँदै गर्दा।
हजुर, सानो एउटा कुरा जोड्न चाहन्छु म्याम हजुरलाई।
हजुर,
यो हामीले अरू यो टोयलेट बाथरुमहरू जुन बनायो नि कङ्क्रिटको, त्यसमा हामीले अरू नै खालको यो पिभिसी झ्यालहरू लगाएको थियौँ।
हजुर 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 हजुर
उहाँहरूलाई चाहिँ मैले देखाएर यहाँ बोलाएर मलाई यो क्वालिटीको झ्याल चाहियो भने के, तर उहाँहरूले यो दिन सक्नुहुँदो रहेछ क्या।
हजुर
हेर्नुभयो उहाँहरूले यस्तो चाहिँ पाउँदैन हामीसँग भन्नुभयो।
हजुर
तर यसमा चाहिँ यसको जुन मेस छ नि, जुन जालीको मेस पनि एकदमै यो ख्यान लाग्ने एकदमै राम्रो बलियो मेस रहेछ है।
हजुर हजुर
अनि हजुरको यो झ्यालको पनि हजुरको यो अलिक धेरै नै बलियो छ अरूभन्दा, हामीले नेपालमा पाउने झ्यालभन्दा यो झ्याल चाहिँ धेरै नै बलियो फिल भयो क्या मलाई।
मलाई चाहिँ सन्तोषजी क्लाइन्ट होइन कि हाम्रो आफ्नै इन हाउस मान्छे हो जस्तो फिल भइरहेछ, तर लिटरली उहाँ हाम्रो क्लाइन्टै हुनुहुन्छ।
हजुर
संरचना प्यानलबाटै बनाउनु भएको छ, जुन तपाईँले झ्यालको एक्सप्लेन गर्नुभयो नि, एक्ज्याक्टली यही कुरा त छ यसमा, होइन?
हजुर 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 हामीले अहिले यहाँ कम्पेयर गरौँ त्यो झ्याल र यो झ्यालमा, त्यो झ्याल हाल्नेहरूले पनि भन्नुभयो कि यस्तो झ्याल हामीसँग यहाँ पाउँदैन भन्नुहुन्छ क्या उहाँहरूले, यो मटेरियल चाहिँ पाउँदैन भन्नुहुन्थ्यो। तर थाहा भएन मलाई हजुरको त्यो इम्पोर्टेड होला सायद यो।
हो हो, होइन, यो हाम्रो कोरियन युपिपिसी झ्याल नै हो, एसवाई प्यानलको आफ्नै झ्याल हो।
ए हजुर हजुर हजुर
बजारमा पाउने कतिपय झ्यालहरूभन्दा चाहिँ थोरै महँगो त पर्छ, तर यसको क्वालिटी वाइज, यसको प्यानलमा आउने ग्रिप वाइज राम्रो छ भन्ने एउटा फिचरहरू हामीले एक्सप्लेन गरेर आउँछौँ।
हजुर हजुर धेरै नै बेटर। हजुर हजुर
त्यसमा तपाईँले पाउनु भइसकेपछि त पुगिहाल्छ जस्तै।
त्यही, हजुर एकदमै ठिकठाक खुसी छु।
ओहो, जस अब ओभरअल सबै कुराहरूमा तपाईँ एकदमै सेटिस्फाइड हुनुहुन्छ है सन्तोषजी, एकदम खुसी लाग्यो।
हजुर हजुर म्याम।
र तपाईँले यो साइडमा भिला बनाउने सोच्नु भएको छ, होइन?
हजुर, अब मैले चाहिँ अब हजुरहरूलाई नै फेरि भनेर अब यो एरियामा चाहिँ अब त्यहाँ चाहिँ मेरो ग्रुपको लागि बनाएको हुनाले कपल्सहरूले चाहिँ हामीलाई बस्नलाई ठुलो भयो। अब ठुलो मैले चाहिँ ग्रुपलाई राख्ने ठाउँमा उहाँहरूलाई पनि राखेको छु, तर अलिकति कस्ट बढ्न जाने भयो नि त उहाँहरूलाई, त्यो हिसाबले एक्सपेन्सिभ भयो भन्ने कुरा गर्नुभएको छ।
हो हो, हजुर, हजुर, हजुर
उहाँहरूको त्यो कुरालाई ध्यानमा राखेर चाहिँ मैले अब कपललाई चाहिँ अलिक सानो भिल्लाहरू यो एरियामा चाहिँ बनाउने सोच बनाएको छु।
हजुर, ए हो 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 हो,
यता अलिकति पिस पनि छ ठाउँ होइन, त्यो हिसाबले अब चाँडै नै हजुरसँग अर्को एउटा सहकार्य हुनेवाला छ मेरो।
सर यति खुसी लाग्यो सन्तोषजी, किनभने तपाईँले चाहिँ बनाइसकेपछिको एक्सपिरियन्स, त्यसपछि फेरि एड पनि गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
यो कुरा भनेको चाहिँ हाम्रो लागि एकदमै प्लस पोइन्ट हो नि त, होइन? जुन हामीले दिनुपर्ने एउटा फिनिसिङ, एउटा कम्प्लिट एउटा संरचना तपाईँले पाइसकेपछि र तपाईँले प्रयोग गरिसकेपछि तपाईँलाई एक लेभलको सेटिस्फ्याक्सन मिल्नु भनेको चाहिँ प्यानलले आफूले आफूलाई सक्सेसफुल फिल गर्नु हो जस्तो लाग्छ कि कस्तो सन्तोषजी भन्नु?
हजुर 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 भनिन्छ नि म्याम, जब when you have quality होइन, you don't have to go for the ad भन्छ नि होइन। हजुरको क्वालिटी छ, हजुरको सर्भिस राम्रो छ, यो बनाउनलाई हजुरले जम्मा एक हप्ता 10 दिनमा बनाइदिनु भयो मलाई होइन।
ओ, यो हामीले 10 दिनमै तयार गऱ्यौँ है।
त्यो त मैले भन्नै बिर्सेको हजुरहरूलाई।
यो एक्ज्याक्टली मैले सोध्नै बाँकी थियो।
हामीसँग मेन कुरा चाहिँ एउटा हल बनाउनलाई हामीलाई हजुर नर्मल्ली हामीलाई कति लाग्छ, 1 महिना लाग्छ, 2 महिना लाग्छ। हामी कुनै कहिलेकाहीँ चाहिँ हामीलाई कुनै कन्स्ट्रक्सन चाहिँ टाइम छैन, धेरै भजगोल गर्नु छैन भनेदेखि चाहिँ क्विकको लागि चाहिँ हामीले यो एसवाई प्यानल चुज गर्न सक्ने भयो क्या।
हो हो हो, हजुर हजुर,
हामीले हजुरलाई भन्यौँ भने इमिडिएटली आएर हजुरले 10 दिन मात्रै बनाएर जानुहुन्छ होइन।
हो एक्ज्याक्टली एक्ज्याक्टली।
अनि यो पनि एउटा एकदमै बेनिफिटको कुरा भयो।
चाँडो बन्नको लागि त बन्ने त हाम्रो फिचरमै पर्यो होइन।
हजुर हजुर एकदम एकदम हजुर
एकदम अब चाँडो बन्नको लागि चाँडो समय छैन, तपाईँलाई चाहिहाल्यो क्विक संरचना चाहियो भने चाहिँ प्यानल रोज्नुहोस् भनेर नि हामी भनिरहन्छौँ।
हजुर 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 7 to 10 डेजमा बनेको यो।
कति दिनमा बनेर सर? ठ्याक्कै 10 डेजमा प्रिपेयर्ड भयो।
हजुर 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 त्यो पनि त्यस्तै 15 दिन 20 दिन लागेको थियो त्यसलाई।
द्याट पनि त्यो परको कति दिनमा समय बन्यो? 20 दिनमै बन्यो है।
हजुर हजुर
वाउ, ल अर्को 15-20 दिनमा त अर्को भिलाहरू बन्नेवाला छ यहाँ, र अर्को भिला बनिसकेपछि डेफिनेटली हामी आउनेछौँ।
बन्छ।
सन्तोषजी एकदम खुसी लाग्यो। लिखु रिट्रिट ठ्याक्कै शिवपुरी 7मा पर्छ, हामी पनि आउन सक्छौँ। प्यानलको संरचनाहरू छ, मजाले बस्न सक्छौँ होइन।
हजुर हजुर हस्, thank you so much ma'am.
Thank you so much panel choose गर्नुभएकोमा। हस्, धन्यवाद सर।
हस् हस् धन्यवाद।
हस्, एसवाई प्यानल नेपालबाट बनेको यस्तो राम्रो लिखु रिट्रिटको रिभ्यू सबै कुरा हामीले सन्तोषजीबाट सुनिहाल्यौँ। सन्तोषजीले चाहिँ यस्तो मजाको रिभ्यू दिनुभयो जो चाहिँ नेपालमा केही गर्नुपर्छ अथवा नेपालको यस्तो राम्रो ठाउँलाई पनि प्रयोग गर्न सकिन्छ भन्ने उदाहरण पनि उहाँले त सेट गर्नुभएको छ यो ठाउँको लागि। र हामीसँग चाहिँ हुनुहुन्छ अविरल सर, जसको पहलमा चाहिँ एसवाई प्यानलका डिरेक्टर पनि हुनुहुन्छ, जसको पहलमा चाहिँ यति राम्रो संरचनाहरू बनाएको छ, देखि नै हाल्नुभयो, यति मनपर्ने छ तपाईँलाई आउनुभयो भने चाहिँ यो ठाउँमा। र म अविरल सरसँगै कुरा गर्छु। अविरल सर नमस्कार।
हजुर, नमस्ते नमस्ते नमस्ते।
नमस्कार। सो कस्तो मजाको उहाँको प्लान है, त्यही अनुसार एसवाई।
हजुर, यो चाहिँ सुरुमा अब सन्तोषजी आफैमा मेरो साथी पनि हुनुहुन्छ, अनि उहाँ र म यो बनाउनुभन्दा अगाडि नै धेरै डिस्कस गऱ्यौँ, धेरै छलफल गऱ्यौँ।
हजुर हजुर,
अनि यहाँको ठाउँ छ, यहाँको नेचर जस्तो छ, त्यो नेचरलाई हामी बिगार्दैनौँ भनेपछि यो एफएम हाउसको चाहिँ बढी कन्सेप्ट चाहिँ उहाँको नै हो कि उहाँले नै यो चाहिँ यस्तो तरिकाको बनाउँ भनेर उहाँले अलिक गर्नु भएपछि मैले केही सल्लाह उहाँको आफ्नो भनेपछि अनि इन्जिनियरहरूको हामी सबैको गरेपछि यो खालको बनाउँ भन्ने भयो।
ए ओहो,
एफएमवाला अहिलेको जुन विशेष गरेर रिजोर्टहरूमा, होटलहरूमा म्याक्सिमम् प्रयोग हुने, अनि त्यसमा पनि हामीसँग मात्रै छ यो जिङ्क कोटेड भएको, जिङ्क प्यानल भएको मात्र रुफिङ हामीसँग मात्र छ। यसमा म्याक्सिमम् युज हुने भनेको रुफिङ हो। यसको वाल पनि रुफिङ नै हो, अनि रुफिङ पनि रुफिङ नै हो यसको।
ओ यसमा केही नै प्रयोग भएको छैन कि, मात्र यो ग्लासहरू प्रयोग भएको छ र भित्र टाइल्सहरू, एक्स्ट्रा फर्निचरहरू, बेडहरू मात्र।
हजुर हजुर, हो हो, त्यो त छुट्टै भयो।
तर
यसको चाहिँ वाल पनि अनि रुफ पनि रुफ नै हो।
रुफ पनि हो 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 त्यो
भनेपछि जिङ्कमा भयो। अनि यसको चाहिँ अब राम्रो कुरा चाहिँ के हुन्छ भने सिपेजको चान्सेस चाहिँ निकै कम हुन्छ भने एकदमै स्लोप हुन्छ नि त, धेरै डिग्रीमा स्लोप हामी देख्छौँ नि, भनेपछि माथिबाट पानी जाँदाखेरि स्लोली तल जान्छ भनेपछि एउटा त्यो पनि भयो।
हो हो हो
अनि यसमा अब बाहिरको साउन्डहरू अलिक कम आउँछ, किनभने पानी पर्दाखेरि सिधै तलतिर जान्छ, सिधै आउँदैन भनेपछि एउटा यसको एउटा यो पनि राम्रो भयो भनेपछि अनि हामीले चाहिँ अब सन्तोषजी र मैले चाहिँ यही खालको बनाउँ भनेर।
हो हो
अनि अझ बिचमा हामीले के राखेका छौँ भने बिचमा बाथरुम, यो दुईवटा एफएम हाउसको चाहिँ बिचमा चाहिँ उताबाट आउने यो अट्याच हो, त्यो उताबाट आउने भयो अनि त्यो बाथटब ज्याकुजी सहितको राख्नु भएको छ, यहाँबाट जाने छुट्टै भनेपछि बिचमा हामीले त्यसरी राख्यौँ, त्यो पनि एउटा छुट्टै कन्सेप्ट।
होइन, एकदमै राम्रो कन्सेप्ट भयो नि त होइन। ए फ्रेमको बन्दै गर्दा बाथरुम कहाँ राख्ने त भन्ने अट्याच भन्ने एउटा कन्सेप्ट हुँदै गर्दा बिचमा टक्क बन्यो नि त होइन।
हजुर हजुर, हो हो,
त्यो कारणले गर्दाखेरि कस्ट सेभिङ पनि भयो, एक त प्यानलले मात्र सबै बन्यो, अर्को कुरा चाहिँ नि त्यसरी हामीले युटिलाइज पनि गर्न सक्यौँ।
एकदम एकदम धेरै, एकदम धेरै, हो हो,
अहिलेको सिनारीमा I think यस्ता घरहरू अथवा यस्ता भिल्लाहरू, यस्ता रिट्रिटहरू, यस्ता रेस्टुरेन्टहरू चाहिँ अहिले धेरै कन्सेप्टमा छ जस्तो छ है होइन, धेरैको चोइसेसमा, डिमान्डमा।
म्याक्सिमम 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 छ। हजुर,
त्यसमा हामीले एसवाई प्यानल रोज्न सक्छौँ। के के हिसाबले रोज्न सक्छौँ सर यस्ता भिलाहरू बनाउन?
एकदम एकदम एकदमै छिटो निर्माण हुने भयो, किनभने अब यो हस्पिटालिटी बिजनेसहरू चाहिँ के हुन्छ भने निर्माण गर्दा गर्दा गर्दै वर्षौँ लाग्यो भने त अनि त्यसको चाहिँ अब त्यो आउटपुट कहिले लिने भन्ने हुन्छ नि त।
हजुर हजुर, हो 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 हो,
त्यसो हुँदाखेरि अनि एकदमै फास्ट कन्स्ट्रक्सनमा बन्ने भयो यो चाहिँ एउटा कुरा चाहिँ। अनि त्यस पछाडि अर्को चाहिँ के भयो भने यो एफएम हाउसहरू जुन प्यानलहरू चाहिँ हाम्रो बिचमा फर्म राखेको, अब पहिला त इपिएस स्यान्डविच मात्र हुन्थ्यो, अहिले चाहिँ पफ, पोलियुरेथिन पफ पनि हामीले राखेका छौँ भनेपछि एकदमै धेरै हाई इन्सुलेसन हुन्छ त्यसले। अनि यहाँनिर अब क्लाइन्टहरूले पनि, अब यहाँको चाहिँ ओनरहरूले पनि सबैले महसुस गर्छौँ अहिले कस्तो गर्मी ठाउँ छ। अघि हामी त्यहाँभित्र जाँदाखेरि हामीले त्यो गर्मी महसुस गराएको थिएन, जुन इन्सुलेसन भएको पार्टले गर्दाखेरि।
हो हो,
फास्ट कन्स्ट्रक्सन यो रिजोर्टहरूमा चाहिँ फास्ट कन्स्ट्रक्सन, किनभने जति छिटो निर्माण भयो त्यति धेरै छिटो सर्भिस दिन सकिन्छ।
त्यो सर्भिस हो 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 हो
अनि एउटा कारण त्यो भयो। अर्को कुरा चाहिँ अब लुक्स वाइज यसको अब यो ठाउँ अब जुन अलिकति चाहिँ क्याची पनि हुनु पर्यो, अनि क्याची टाइपको पनि हुने भयो।
हो हो, अट्र्याक्टिभ हुनु पर्यो, फोटो खिच्नु पर्यो, भिडियो खिच्नु पर्यो होइन, एउटा रिट्रिटमा आइसकेपछि।
अनि त्यस्तो एकदम अट्र्याक्टिभ हो, एकदम एकदम। यो सञ्चालनमा आएको 10, 15, 20 दिन जति भयो होला होइन, तर उहाँको कहिले पनि खाली नै छैन।
छैन, त्यही त, भर्खर पनि गेस्टहरू आउनु।
भनेपछि एउटा पहिलो कारण यही नै हो, उहाँले नै त्यो भन्नु भयो, यहाँको चाहिँ ओनरले नै भन्नुभयो, सन्तोषजीले भन्नुभयो, यसको पहिलो कारण नै यही हो।
हो हो हो,
यसको जुन यो ए फ्रेम अनि त्यसपछि यो कलर, यसको डिजाइन, त्यसैको कारणले हो। अब हामीले उतापट्टि साइडमा हल पनि बनाएको छौँ, अघि हजुरले त्यहाँ देखाउनु भयो, उहाँहरूले पनि देखाउनु भयो। अनि त्यस पछाडि अब धेरै बन्ने छ, ए फ्रेमवालाहरू नै धेरै बनाउने क्रममा चाहिँ हुनुहुन्छ। अहिले यो स्टार्टिङमा यो भयो, अघि नै त्यहाँ जग्गा पनि देखायो। अनि यो चाहिँ फरक कन्सेप्टमा अनि राम्रो अहिलेको एकदमै बेस्टमा मन चाहिँ पर्यो।
पर्यो, सबै कुराहरूले गर्दा चाहिँ बेस्ट भयो होइन अविरल सर?
हो, हजुर हजुर हजुर
जस्तै अब यो ए फ्रेमको घरहरू बनाउँदा अब जस्तो कस्ट हामीले मेन्सन गरेनौँ, यसमा धेरै लगानी भएको छ यो रिजोर्टमा।
हजुर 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 हजुर
मलाई जहाँसम्म लाग्छ उहाँको कन्सेप्ट अनुसार स्टेप बाई स्टेप बाई छ होइन, सो that उहाँले यसको मात्र त पक्कै पनि आफ्नो हिसाब राख्नु भएको छैन।
सबै गर्दाखेरि हजुर हजुर हो, ओभरअल
अब यसमा माछादेखि लिएर यहाँ सबै कुराहरू अभाइलेबल हुने भएको भएर पनि उहाँको आफ्नो एक्सपेन्सेस त छँदैछ।
हो।
तर यदि हामीले प्यानलको यस्तो रिट्रेटहरू अथवा यस्तो संरचना बनाउँदै गर्दा, ए फ्रेमहरू बनाउँदै गर्दाखेरि कतिसम्मको कस्ट सेभिङ र कतिसम्म हामी बनाउन सक्छौँ?
म यसैको चाहिँ थोरै के भन्छु भने, जस्तो यो चाहिँ करिब 20 बाई 15 को एरियामा छ। यसमा चाहिँ धेरै झन्डै 6 जनादेखि 8 जनासम्मै भित्र मान्छे रहन सक्छ। यहाँ चाहिँ बस्ने गरेर दुइटै ठुल्ठुलो साइजमा छ। अनि ठुलो ठुलो अब जति साइजमा बनायो त्यति धेरै लाग्ने हो, जति ठुलो बनायो अमाउन्ट पनि त्यति लाग्ने हो। मेन चाहिँ यो बिल्डिङ कन्स्ट्रक्सनहरूको सवालमा चाहिँ के छ भने एरियाले म्याटर गर्छ सबभन्दा धेरै। भनेपछि हामीले योभन्दा सानो पनि बनाउन सक्थ्यौँ। जस्तो यहाँ त 8-10 जनासम्म, अहिले 6 जना छ, अर्को बेड एड गऱ्यो भने 8 जनासम्म पनि यहाँ अटाउँछौँ। भनेपछि हामीले यसलाई अझै कम साइजमा कम एरियामा बनाएर अझ कम घटाउन सकिन्छ। अब यो दुईटा एफ्रेम र बिचको जुन यो जति बनाएको छ भने हामीले यसमा रुफिङ एसवाई प्यानलको जम्मा 6.5 लाख जतिको हाराहारी मात्रै गएको हो जम्मा। यो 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 पुरैमा
हो हो हो, जब कि 6.5 लाखको प्यानल जाँदै गर्दाखेरि यसमा रुफिङ मात्र होइन, वाल पनि पर्यो, रुफिङ पनि पर्यो।
हजुर दुइटै पर्यो, एसेसरिजहरू पनि पर्यो, सबै पर्यो।
ओहो हो, एक्सेसरिजहरू
अनि त्यसपछि अनि यसमा एक्स्ट्रा अब मेटल स्ट्रक्चर जुन यो उहाँको यो भित्रको इन्टेरियर, यो डिजाइन, यो सबै कुराहरू छ, त्यो कुराहरू फरक फरक पाटो भयो होइन। अब त्यो चाहिँ कति खर्च गर्ने भन्ने कुरा भयो। भनेपछि यहाँ जम्मा प्यानल मात्रै लागेको चाहिँ यो दुईटामा र प्लस यो भित्रको यो बाथरुमको जुन माथिको रुफिङको मा चाहिँ 6.5 लाख मात्रै हो।
त्यो पनि पफ प्यानल हो, त्यो नि पफ प्यानल, अनि यसमा पनि तपाईँको प्रिमियम क्वालिटी जिङ्क प्यानल, त्यो भएर हो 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 है, त्यही अनुसार चाहिँ कस्ट लिन्छ।
उता हलको त छुट्टै छ। हजुर, एकदम प्रिमियम क्वालिटी, हामी हेर्न पनि सक्छौँ, हेर्दाखेरि पनि अट्र्याक्टिभ छ, त्यसरी छ। अब कन्स्ट्रक्सन चाहिँ अब तपाईँको अब एरिया हेरेर डिजाइन हेरेर फरक हुन्छ, पर्टिकुलरली ठ्याक्कै यति पर्छ भन्ने पनि भएन। जस्तो यही हामीले 30 mm को रुफिङ युज गर्यो, यसमा 50 mm को युज गरे भए अलिक बढी पर्न सक्थ्यो।
हो हो हो
अनि त्यसपछि अब EPS sandwich use गऱ्यौँ भने अलिक कम पर्न पनि सक्थ्यो होइन। त्यो चाहिँ कुन प्रयोग गर्ने, कति प्रयोग गर्ने अनि कस्तो गर्ने। अब उहाँले भित्र डिजाइन अब कस्तो धेरै महँगो महँगो सामानहरू, कस्तो राम्रो राम्रो सामानहरू राख्नु भएको छ, उहाँले पनि त्यो भित्र त्यो नर्मल राख्दाखेरि पनि हुन्थ्यो। भनेपछि डिपेन्ड चाहिँ तपाईँको क्वालिटीमा, एरियामा अनि डिजाइनमा।
हो, अनि तपाईँको आफ्नो एक्सपेन्सेस गर्ने तपाईँको आफ्नो बजेटमा पनि कुरा आयो नि यसमा त होइन सर?
हजुर हजुर, एकदम एकदम
र यस्तै संरचना बनाउन चाहिँ एसवाई प्यानल सम्झिन सक्नुहुन्छ। इभन हाम्रो डिरेक्टरलाई नै तपाईँले फोन गरेर डिलर्सको नम्बर लिन्छु अथवा एसवाई प्यानलको अफिस भिजिट गर्छु, डिरेक्टर स्टाफसँगै भेट्छु, हाम्रो अविरल सरसँगै भेट्छु भने पनि तपाईँले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब अफिसको नम्बर त मै भनिदिउँ, 4111704, अथवा अविरल सरलाई पनि हामीले कन्ट्याक्ट गर्न सकियो है त।
हुन्छ हुन्छ। यहाँहरूले जति बेला पनि जुन समय पनि निर्धक्क वाट्सएपमा, भाइबरमा र फोनमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो अफिसमा यहाँले सम्पर्क गर्न सक्नुभयो र व्यक्तिगत रूपमा पनि पर्सनल्ली डाइरेक्ट अब कुरा गर्दाखेरि सजिलो हुन्छ भन्ने हिसाबमा मसँग पनि यहाँहरूले जोड्न सकिनुहुनेछ। 9851338351, 9851338351, 9849570338। यसमा पनि यहाँहरूले निर्धक्क जुनसुकै बेला जति बेला पनि सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईँहरूको सेवामा जहिले तत्पर छौँ।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।